अघि हामी फ्युल प्राइसेसबाट सुरु गर्थ्यौँ। म ठ्याक्क त्यही नै अघि पठाइरहेको थिएँ उसलाई। ठ्याक्क मैले यो अघि आज बिहान मात्र देखेको थिएँ, होइन? अब बिस्तारै बिस्तारै अब
नियरली एम्प्टी है।
डेफिनेटली नै। फ्लाइट प्राइसेसहरू हेर्नु भएको छ अहिले रिसेन्टली?
कति कति पर्सेन्ट बढाएछ? अलमोस्ट 40?
इन्डियाको म 35-40को हाराहारीमा देखिरहेको थिएँ मैले टिकट।
इन्डियाको है?
त्यो त नहुनु पर्ने होइन, नर्मली कति हुन्छ र? 15, 20, 25 कति हुन्छ? जस प्राइसेसहरू एकदम वात्तै बढाएको छ।
प्राइस।
अस्ति नै लास्ट विकतिर मात्र, 2 हप्ता जस्तो अगाडि होला, मैले एउटा एजेन्सीलाई नै कुरा गर्दा ल कति त पत्ता लगाउँ त भन्दाखेरि त्यतिखेर थाइल्यान्डहरूको नै एकदमै महँगो त्यो त स्वाभाविक बढ्छ नि, प्राइस बढेपछि कतिवटा एयरलाइन्सहरू नै बुकिङ बन्द हुन लागिसक्यो, क्यान्सल गरिसके होइन।
बढिसक्यो। बढ्छ,
नेसनल नेसनल एयरलाइन्सहरू बन्द हुने स्थितिमा छन् अहिले। हामीलाई इदर न्युज थाहा नभएर पनि हुनसक्छ, मतलब नभएर, वास्ता नभएर पनि हामी यहीँतिर भुल्यौँ कि। तर रियालिटी त एकदम डरलाग्दो छ हाम्रो जस्तो देशको लागि, किन हामी सोच्छौँ कहाँ हामी वारमा छौँ त, तर 30% रेमिटेन्स त छ त। हाम्रो 20 लाख नेपालीहरू त त्यहाँ छ त, होइन? इभ्याकुएसन गर्नुपर्ने सिचुएसनहरू भनेको त्यो डरलाग्दो सिचुएसन हो। हेर्नुहोस्, इम्पोसिबल लजिस्टिकली।
त्यो बारेमा के योजना छ? त्यो सायद अहिलेदेखि नै सोच्नुपर्ने, गम्भीर रूपमा सोच्नुपर्ने एउटा
एकदमै गाह्रो सिचुएसन हो। प्लस अब त्यसपछि इभ्याकुएट भइसकेपछि रेमिटेन्स जुन हामी I think 30% हाराहारीमा हो कति छ हेर त एकचोटि, कति पर्सेन्ट रेमिटेन्समा हामी डिपेन्डेन्ट छौँ हेर त। त्यो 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 कुरालाई एफेक्ट पर्ने भयो, इकोनोमी एफेक्ट पर्ने भयो। हामी टुरिज्ममा डिपेन्डेन्ट छौँ, अर्को कुरा।
टुरिज्म।
टुरिज्मलाई डेफिनेटली नै एफेक्ट पर्छ, होइन? सो यो सबै हिसाबले गर्दाखेरि त हामीलाई मेबी हाम्रो टाउकोमा बमै खस्ने डर चाहिँ नहोला, तर इकोनोमिक बम चाहिँ खसिसक्यो, अब त्यो पड्किन मात्र बाँकी हो।
30।
होइन, यो त डरलाग्दो स्ट्याटिस्टिक्स हो। त्यो त पहिलादेखि एक्सपर्टहरूले भनिरह आइरह हुन् नि त। हामी भयो, रेमिटेन्समा भयो, रेमिटेन्समा भयो।
रेमिटेन्स
अहिलेसम्म पो त्यस्तो सिचुएसन आएको थिएन होला। अब त सोच्नुपर्ने बेला आयो त।
हिजो त्यही चिजलाई अब कतिपय मान्छेले होइन कुन तरिकाले लिएका थिए, आफ्नो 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 पर्सपेक्टिभ थियो हिजो। तर अब यो चिज नहुँदाखेरि त फेरि इकोनोमी नै डामाडोल हुने स्थिति हुने त्यसको सन्निकटमा रहेछौँ हामी।
हो त, हो त। अब त्यो साइन्स एन्ड सिम्टम्सहरू बिस्तारै देख्न थालिसक्यो। फेरि यो होइन कन्फ्लिक्ट कस्तो भइरहेछ भन्नुहुन्छ, हो ल रुकी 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 जस्तो लाग्छ नि त, ला भएको छैन टाइपको के, 15 मिनटमै फेरि बम खस्यो।
होइन, मलाई
फेरि यो भन्छ, फेरि यो चल्छ।
म त्यो मिल्यो भन्दाखेरि क्या खुसी भएको थिएँ कि म, किन मेरो गोजीमा नि असर परिरहेछ नि, मेरो परिवारलाई नि असर परिरहेछ नि, होइन? अनि कस्तो खुसी भएको थिएँ कि ल यार, 16 14 डेज कि कति उनीहरूको त्यो युद्ध विराम सम्झौता भएको थियो नि त, होइन, 2 विक्सको। कस्तो खुसी भइ भइ समाचार बनाएर ट्याक्क टुक्क आफूलाई पनि क्या, ओहो यो त मेरो गोजी पनि अब चाहिँ अलिक सुरक्षित भयो है, हो नि त नि, होइन सर? त्यो त्यो स्थिति पुगेको थियो। अब यो त्यो अर्को विज्ञहरूले बताउने कुरा हो, तर अब हामीले सर्फेसियल हिसाबमा बुझ्दाखेरि अब त्यही धेरै कुराहरू छन्। अब ती धेरै कुरा तपाईँले पनि बुझ्नु भएको छ, मैले पनि बुझेको छु। अब किन लडिरहेछन्, किन के गरिरहेछन्, विगतदेखि वर्तमान। अब देखाउने दाँत चाहिँ एउटा हुनसक्छ, होइन? होइन, के भन्छ, आणविक रूपमा निशस्त्रीकरण गर्ने अथवा उसलाई चाहिँ आणविक हतियार बनाउन नदिने भन्ने मूल अमेरिकाको त्यो देखिन्छ।
हो नि
तर अब त्यसभित्रका धेरै कुराहरू होलान्, अब त्यो होला, तर पनि अब हामीलाई नै असर गरिरहेछ। विश्वमा शान्ति छाउनुपर्छ हौ सर, होइन त?
त्यही त, कसरी त, त्यही त गाह्रो हो त।
त्यही होइन, अब फेरि
विश्वजी त शान्त हुनुहुन्छ, विश्वमा शान्ति पुऱ्याउनु चाहिँ त्यति सजिलो छैन।
अर्को बुद्धको जन्म हुनुपर्ने जस्तो छ यार संसारमा है।
फेरि यस्तो यस्तो देखिन्छ, जस्तो कि सिज फायरको कुरा आउँदाखेरि म चाहिँ अलिकता पोजिटिभ के हिसाब स्केप्टिक किन थिएँ भनेपछि हामीले वारहरूको हिस्ट्री हेऱ्यो भने, कन्फ्लिक्टहरूको हिस्ट्री, सिज फायर भनेको चाहिँ प्रिपरेसनको लागि लिन्छ कि बमहरू सक्यो, वेपन सक्यो, मान्छेहरू एक्जस्ट भयो, मिसाइल पाइलहरू सक्यो, अनि सिज फायर लिन्छन्। सिज फायरमा के गरे जस्तो लाग्छ। अनि जहिले पनि सिज फायर पछिको वार हेर्नुहोस् न, चर्केर आउँछ कि भनेपछि अब आजसम्म टाइम दिएको छ।
आजसम्म टाइम छ यार।
अनि यो सिज फायरको बिचमा एक दुईचोटि दुवै साइडबाट कुरा हुन खोजा पनि थियो। धेरैवटा कुरामा, कतिवटामा कुरा फेल भयो। भनेपछि अब आज के, आजपछि के हुन्छ भन्ने कुराले अब अलिकति यो भइराख्ने हो जस्तो लाग्यो। अब इभेन्चुली हामी बिर्सिन्छौँ पनि, जस्तो कि युक्रेन रसियामा त वार अहिलेसम्म भइरहेछ नि त।
हामीलाई पनि थाहा भएको हो सुरु सुरुमा, पछि हामीले याद गर्न छोडे मात्र हो,
त्यसले चाहिँ हामीलाई अलिक कम प्रभाव पनि पर्यो होला होइन, त्यो युक्रेन रसिया अलि कम्पेरिटिभली।
हो। कम्पेरिटिभली। तर जस्तो कि युक्रेनहरू भनेको मिनरलहरूदेखि लिएर तपाईँको मेटल्सहरूदेखि लिएर धेरै कुराहरू त्यहाँबाट आउँछ, खानेकुराहरू जस्तो त्यतातिरहरूबाट आउँछ, तपाईँको फ्युलहरू भयो रसियाहरूतिरबाट आउँछ। यो एस्पेक्टले चाहिँ खतरामा चाहिँ पहिलादेखि थियो है। यो एकदमै नजिक पुगेर हल्का टाढा गएको पनि हो। जस्तो कि एकचोटि याद छ तपाईँलाई, गहुँ हो कि के को इम्पोर्ट एक्सपोर्ट इन्डियाले बन्द गरेको थियो।
नेपालमा?
नेपालमा।
त्यो चाहिँ मैले
त्यो यसैको पिकमा एउटामा गरेको थियो।
ओके ओके
है। सो if त्यस्तो हुँदै जाने हो भने सोच्नुहोस् त, हामीलाई भोकमरी त 100% आउने। यहाँ पैसाको कुरा होइन कि, यहाँ त सामान न खानेकुरा नपाउने स्थिति आउन सक्ने सिचुएसनमा एकचोटि त्यो पुगिसक्यो, हामीले बिर्स्यौँ।
पैसा भएर पनि
सामान नपाउने। अनि त्यो सिचुएसनबाट हामी निस्क्यौँ, तर त्यो वार चलिराख्यो, हामीलाई त्यहाँतिर ध्यान भएन होइन, त्यो अहिलेसम्म पनि चलिरहेछ। इजरायल र गाजाको पनि कुरा गर्ने हो भने सुरुमा एकदमै दुःख लाग्दो सिनहरू देख्यौँ हामीहरूले, अनि त्यसपछि त्यसको बारेमा हल्लाहरू भयो, त्यसपछि त्यो अहिले पनि चलिरहेछ, हामीलाई याद छैन होइन, अलमोस्ट खाप्पै भइसक्यो। इरानको कन्फ्लिक्ट पनि त्यस्तै हुन्छ कि भने जस्तो लाग्छ। अब हामीलाई इकोनोमिकली एफेक्ट परेको छ, हामी डिरेक्टली वारमा भएको हामीलाई याद भइरहेको थियो होला, हामीलाई इकोनोमिकली परेको छ। सो त्यसले अफेक्ट दुःख दिइ नै राख्छ। अन टप अफ that युरोपको वार सकेको छैन भनेपछि अब संसार तेलले चल्ने हेर्नुहोस्, एउटा मिडल इस्टबाट आउने तेल हो, अर्को उता रसियाबाट आउने तेल हो, दुवै ठाउँमा कन्फ्लिक्ट भएपछि त त्यसले त अब नराम्रो वेले एफेक्ट चाहिँ गर्छ नि। सो यो कन्फ्लिक्टहरूको कुराहरू धेरै जस्तो चाहिँ कन्टिन्यू भइ नै रहेको हुन्छ। हामी बिर्सिने चाहिँ रहेछौँ, हामीलाई याद चाहिँ नहुने चाहिँ हो, तर सिचुएसन चाहिँ त्यो यो पनि कन्फ्लिक्ट हामी जसरी सोचिरहेको छौँ सकिन्छ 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 भनेर, इनफ्याक्ट धेरैजना गलत भइसक्यो नि त हामी अहिलेसम्म त, किनभने त यत्रो जाला भने तपाईँलाई लागेको थियो?
डेफिनेटली डेफिनेटली लागेको थिएन। र मैले यो सुरुमा अब अलिअलि जस्तो तपाईँको ताइवानमा तनाव छ, टिबेटको तनाव छ होइन, तपाईँको युक्रेन रसिया भइहाल्यो, अब इरान इजरायल र अमेरिकाको यो तनाव छँदैछ होइन,
चाइना ताइवान भइहाल्यो, नर्थ र साउथ कोरिया भइहाल्यो, जापान र चाइनाको फेरि रिसेन्टली स्टेटमेन्ट हानाहान, यहाँतिर फेरि थाइल्यान्ड र क्याम्बोडिया भइरहेछ, नर्थ इस्ट इन्डिया र यहाँ म्यानमारमा भइरहेछ, जेन्जी आन्दोलनहरू हामीले देख्यौँ, उता तपाईँको वेस्टमा फेरि यहाँ कन्फ्लिक्ट भइरहेको छ, कहिले मदुरोलाई उठाएर लगेछ, कहिले स्पेनमा के गरिदिन्छु भन्छ, कहिले के हो, यो त जोकै जोकै जोकमा चलिरहेको संसार जस्तो भइसक्यो।
अनि फेरि अब युएसको उसको अलायहरू पनि उनीहरू उसको सपोर्ट पनि गरिरहेछ होइन, कहिले अब उसले पोक गरिरहेछ उसलाई के के भनिदिरहेछ होइन, कहिले बेलायतको प्रधानमन्त्रीलाई, कहिले स्पेनको प्रधानमन्त्रीलाई के के भनिदिरहेछ भनेपछि त तपाईँले भने जस्तो जोकै जोकमा। अनि मैले त्यो बेला कन्टेन्ट बनाएको थिएँ कि के अब हाम्रो यो संसार चाहिँ तेस्रो विश्वयुद्धतर्फ उन्मुख हुँदैछ भनेर मैले त्यति यो सबै कन्टेक्स्टलाई उ गरेर भनेको थिएँ। अनि एक दुईजना मेरो रिपोर्टर साथीहरू नै हुनुहुन्छ एकदम इस्टाब्लिस, वेल इस्टाब्लिस। अनि हामी पनि यो के भन्छ एक्सप्लेनरवाला भिडियो बनाउँछौँ। अनि मेरो साथी छन् कि के अरे फुल नाम चाहिँ भन्नु हुँदैन उहाँ, के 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 अर्याल, के अर्यालजी हुनुहुन्छ होइन, त्यो कुल।
तैँले फर्स्ट नाम त भनिसक्नु भयो।
त्यो त्यसलाई चाहिँ अलिकति त्यसमा चाहिँ उयो गरिदिनु ल एडिटर भाइ।
ल ल ल है, फेरि हेरे तिम्रो खतरा।
उसले के भनेको थियो भने होइन बाबु त्यस्तो हुँदैन, दुवैजनाले के त्यस्तो हुँदैन भनेर भनेको थियो। तर सिन हेर्दाखेरि त त्यस्तो देखिँदैछ। अनि फेरि अस्ति उसैले फेरि रिसर्च गरेर के पठायो भने 2040मा चाहिँ ताइवानको विषयलाई लिएर अमेरिका र चिन बिच ठुलो टकराव हुन सक्ने भनेर एउटा आकलन गरिसकेको एउटा चाहिँ कुनै एउटा रिसर्चको एउटा पेपर यस्तो के आएको रहेछ क्या। त्यो विषयमा पनि हामीले एउटा नै नै यो भर्खर भर्खरकै हो, तपाईँले सर्च
अगाडिको कुरा हो यो। किनभने होइन चाइनाले त ओपनली भन्छ 28मा हामी युनाइट गर्छौँ भनेर, 2027 कि 2028मा, त्यो त अरूको स्पेकुलेसन गर्नै जरुरी छैन।
ओपनली भनेछ।
हेऱ्यो त reunification with Taiwan, China's reunification with Taiwan 2027 कि 2028।
ए अँ, उसले उसले त्यो त उसले हो, तर त्यही विषयलाई लिएर 2040मा चाहिँ चाइना र चाहिँ युएसको चाहिँ ठुलो टकराव हुने र त्यसले चाहिँ एउटा चाहिँ विश्वयुद्धको झल्को दिने गरी अब एउटा सर्वशक्तिमान राष्ट्र अर्को चाहिँ उदाउँदो
त्यसको एजेन्डामै छ। 27 28।
उदाउँदो राष्ट्र बिचको चाहिँ नि त्यो तनावले गरेर त्यो एउटा नर्वे कि कहाँको एउटा कुनै एउटा रिसर्च उसले चाहिँ त्यो गराइरहेछ कि प्रेडिक्सन काइन्ड अफ 2040मा चाहिँ वारै हुने भनेर। अनि त्यो एउटा अब भनेको मतलब विश्व शान्ति त भन्ने कुरा मात्रै हो होइन, कुनै न कुनै तवरले यो अब शक्ति राष्ट्रहरू आफ्नो आफ्नो इन्ट्रेस्टमा कुनै न कुनै तवरले लडिरहने होइन, परिरहने, हानाहान त गरि नै रहने रहेछ नि त।
हो।
यो त कहिले पनि स्टपै भनेर त्यसरी कहिले पनि हुँदैन होला।
भएको पनि छैन।
भएको पनि
छैन। हामीले अब त्यो बमलाई मात्र सोच्ने हो भने अर्को कुरा हो। तर जस्तो कि नाकाबन्दीलाई के भन्नु त, हाम्रो नाकाबन्दी जुन भएको थियो त्यतिखेर सबै राम्रो भइरहेको थिएन नि त। सो त्यस्तो त कतिवटा होला क्या हामीलाई
काइन्ड अफ वारै हो नि त्यो पनि, अफकोर्स होइन। कसैको दैनिक जीवनमा किचनमा के भन्छ असर गरिरहेछ भने त्यो पनि ठुलो वार हो होइन।
मजाले। म यो ठ्याक्कै एकचोटि खोजिहाल्छु कि डकुमेन्टमै पर्थ्यो कि Taiwan.
China is positioning itself to intensify pressure on Taiwan. अब आइसक्यो त त्यहाँ, आइसक्यो, 2028मै रहेछ।
उनीहरूले नै त्यो भनेको छ, तर अब not hostile वेमा होइन कि अब मिलेर टाइपको कुरा गरेर। अब अहिले रिसेन्टली ताइवानको अपोजिसन पार्टीको हेड पनि कति वर्ष फर्स्ट टाइम साङ्घाईमा गएर सी जिनपिङलाई भेट्यो। सो त्योले चाहिँ मान्छेहरूले क्वेसन गर्न थालिरहेको, जस्तो कि यत्रो वर्षदेखिको डेकेड्सको वर्ल्ड अर्डर थियो, जस्तो कि एउटा वेस्टर्न साइड, ताइवानलाई त युजली वेस्टर्न कन्ट्रोल नै भनेर भनिन्थ्यो होइन, धेरै जस्तो। र त्यो इन्ट्रेस्ट पनि छ किनभने त्यहाँतिर संसारको धेरै माइक्रोचिप्सहरू, सेमी कन्डक्टर्सहरू त्यहीँ बन्छ भन्नाले एभ्री सिङ्गल इलेक्ट्रोनिक्सको लागि टेक्नोलोजिकल एडभान्स हुने हो भने ताइवान एकदमै क्रिटिकल भएर जान्छ होइन। अनि त्यो कारणले चाहिँ इन्ट्रेस्ट अलरेडी थियो वेस्टर्न पावर्सको पनि। चाइनाको त पहिलादेखि नै उसले त आफ्नै मान्छेहरू हो भनेर भन्छ, किनभने त्यस्तै भएको पनि हो एउटा इन अ वे कम्युनिस्ट पार्टीले त्यहाँतिर टेक ओभर गर्दाखेरि मान्छेहरू आइल्यान्डमा गएको थिए त्यतिखेर। सो चाइनाले हेर्ने तरिका डिफ्रेन्ट छ। सो उनीहरूको भनाइमा चाहिँ अब हामी बाई फोर्स भन्दा पनि विथ लभ लिने टाइपको हिसाबले कुरा गर्छन्। तर अब we never know के हुन्छ त्यतिखेर पुगेपछि, टाइम पुगेपछि। तर अहिले हेर्ने हो भने यसो एक्सपर्ट चाइनाको तपाईँ मिलिटरी एक्सपर्ट भयो भने अहिले जस्तो राम्रो टाइम के छ र? युएस इङ्गेज भइरहेछ दुईवटा ठाउँमा, यहाँ युक्रेनमा अड्किरहेछ, यहाँतिर अर्को यतातिर अड्किरहेको होइन, गल्फमा तपाईँको साउथ कोरियाबाट पनि डिफेन्स सिस्टम्सहरू लगेर उतातिर इजरायल गल्फहरूमा लगेर राखेको छ।
उसले झ्यापझुप पार्न सक्छ।
भनेपछि यतातिरको उसको अटेन्सन अलिक कम छ, पहिला जस्तो छैन। यो त एकदमै ठुलो मौका भन्छन् मान्छेले। अब I don't know कसरी एक्ट गर्छ गर्दैन अहिले।
अब ढिलो ढिलो चाँडो अब उसले गर्छ नै अब।
संसारमा त यस्तो कोसिस गरेछ।
जस्तो चाइना भयो, टिबेट भयो, ऊ त त्यो छोड्ने कुरै हुन्न होला, चाइनालाई छोड्छ होला र?
चाइनाको वान चाइना पोलिसी हो त्यो त।
त्यही भने।
सबैले इन्क्लुडिङ युएसले मान्छ जस्तो लाग्छ मलाई। चाइना वान चाइना पोलिसी होइन र मान्छ नि। म त यो त अब म फेरि रिकन्फर्म मात्रै गरेर।
अब हामीले चाहिँ मान्छौँ, अब युएसले चाहिँ त्यही मान्छ कि?
मान्छ। मान्छ मान्छ, त्यो त होइन, वान चाइना पोलिसी युनाइटेड स्टेट्सले खान गर्छै गर्दैन।
मान्नुपर्ने हो। चाइना वान चाहिँ भएछ, उल्टो भयो, तर पनि yes, one China policy acknowledges the people's
बुझ्नु भएन? सो यो डबल गेम हुन्छ है कहिले काहीँ। युएसको पोलिसीले भनेर भन्छ China recognize Taiwan as part of China.
China, Taiwan as a part of China without explicitly.
अर्को साइडमा चाहिँ होइन भन्छ फेरि खै।
अर्को
अर्को साइडबाट जस्तो कि अब हामीलाई थाहा छ त, ताइवान फेरि होइन भनेर युएसले फेरि यहाँबाट रोके पनि रहेको हुन्छ।
त्यही त।
होइन,
डबल स्ट्यान्डर्ड काइन्ड अफ छ नि त्यहाँ त।
यो पोलिटिक्स अलिकति भित्र बुझ्नु खोज्यो भने एकदमै कन्फ्युजिङ पनि भइदिने, अनि बाहिर जे हो त्यो होइन जस्तो पनि भइदिने। भित्र डिप्लोमेसी अर्कै चल्छ, बाहिर अर्कै चल्छ। दुइटा नेसनहरू झगडा गरेर हुन्छ, इकोनोमिक ब्लकेड भइरहेको हुन्छ, ट्रम्पले चाइनालाई के अरे ट्यारिफ राखेर आउँछ, पछि सी जिनपिङसँग भेट्दा फेरि राम्रै देखिन्छ। सो त्यो कसरी ब्यालेन्स गर्छ जस्तो लाग्छ कि भने हाम्रो नेताहरूको टाइप त होला नि त उता पनि।
त्यही भएर त्यसलाई कुटनीति भनिएको होला।
हो नि।
होइन?
हो।
इन्ट्रेस्टिङ छ।